आज म तपाईलाई एउटा महान बिजनेसम्यानको कहानी भन्छु जसलाई मान्छेहरू आइरन म्यानको नामले पनि चिन्छ। तपाईले ठिक सोच्नुभयो, म तपाईहरूलाई आज भन्छु इलोन मस्कको बारेमा। इलोन मस्कको धेरै कम्पनीहरू छ र इलोन मस्क आजको डेटमा फोर्ब्सको अनुसारले दुनियाँको सबभन्दा धनी मान्छे बनिसक्यो। इलोन मस्कको धेरै कम्पनीहरू छ, तीमध्ये एउटा कम्पनी छ स्पेसएक्स, जसले सेटेलाइटहरूलाई स्पेसमा पठाउने काम गर्छ, जो कि फर्स्ट प्राइभेट स्पेस कम्पनी छ। इलोन मस्कको अर्को कम्पनी छ टेस्ला। टेस्लाले इलेक्ट्रिक कार बनाउँछ र टेस्ला अन्तर्गत नै पर्छ सोलर सिटी, जसले सोलरहरूमा काम गर्छ, सोलर प्यानल बनाउँछ, सोलरबाट चल्न गाडीहरू बनाउने ट्राई गरिरहन्छ अनि जुन सोलर सिस्टमबाट जे जे चल्छ त्यो सबैमा काम गर्छ सोलर सिटीले। अनि अर्को कम्पनी छ the Boring Company. The Boring Company यस्तो कम्पनी छ जसको आइडिया इलोन मस्कलाई ट्राफिकमा बसेर आयो कि यति ट्राफिकबाट हामी कसरी बच्न सक्छौँ भनेर सोच्दा सोच्दै उसलाई यो आइडिया आयो। अनि त्यो सबै सिटीको भित्र एउटा टनल बनाएर त्यसमा रोड बनाउन गइरहेछ र the boring company त्यही टनलमा रोड बनाउने काम गर्छ। अनि अर्को कम्पनी छ ओपन एआई, जो कि एआईहरूमा काम गर्छ, आर्टिफिसियल इन्टेलिजेन्टहरूमा काम गर्छ। अनि उहाँको अर्को कम्पनी छ न्युरोलिङ्क्स। न्युरोलिङ्क्सले बेसिकली के गर्छ? न्युरोलिङ्क्सको काम हो कि यदि आउनेवाला समयमा फ्युचरमा रोबोटहरू हामीभन्दा पावरफुल भइहाल्यो भने त्यसलाई रोक्नको लागि हामी पनि त्यति पावरफुल हुन सक्छौँ। त्यो जानकारीको लागि र त्यो गर्नको लागि न्युरोलिङ्क्स कम्पनी खोलेछ। जस्तै मानौ कि रोबोटहरूको पावर हामीहरूभन्दा बढी हुन्छ, रोबोटलाई केही कुरा सिक्नुहुन्छ भने हामीहरूभन्दा छिटो सिकिहाल्छ, चाहे ड्राइभिङ होस्, चाहे फाइटिङ होस्, चाहे कम्फू होस्, चाहे कराटा होस्, कुनै कुरा रोबोटहरू हामीहरूभन्दा छिटो सिकिहाल्छ। त्यस्तैले न्युरोलिङ्क कम्पनी एउटा चिप बनाइरहेछ जो कुनै पनि मानिसमा लगाइदियो भने त्यसको दिमाग पुरा रोबोट जस्तो भइहाल्छ। त्यसको दिमागमा केही पनि इन्स्टल गर्न सक्छ, जस्तै उसलाई ड्राइभिङ सिक्नु छ भने इन्स्टल गरिदिन्छ, त्यो ड्राइभर ड्राइभिङ सिकिहाल्छ। जस्तै उसलाई प्लेन उडाउन सिक्नु छ भने त्यसकोमा प्लेनको प्रोग्रामिङ गरिदिन्छ भने त्यो प्लेन सिकिहाल्छ। त्यो कम्पनी छ न्युरोलिङ्क्स। अब हामी जान्छौँ कि इलोन मस्क आखिरमा इलोन मस्क बनियो कसरी? त्यसको बुवाको यति सम्पत्ति थियो तब बन्यो कि त्यो आफ्नो दममा बन्यो कि त्यसले कति मेहनत गर्यो आफ्नो लाइफमा, त्यो हामी अगाडि जान्छौँ कि इलोन मस्क आखिरमा इलोन मस्क बन्यो कसरी। 28 जुन 1971 मा इलोन मस्कको जन्म भयो। उहाँको बुवाको नाम इरोल मस्क थियो, जो कि एउटा पाइलट र एउटा इन्जिनियर थियो। अनि उहाँको आमाको नाम मे मस्क थियो, जो कि एउटा मोडल थियो। र इलोन मस्क बच्चादेखि नै पढ्न लेख्नमा धेरै ट्यालेन्टेड थियो र धेरै इन्ट्रेस्टेड थियो। इलोन मस्क 10 सालको एजमा कम्प्युटर सिकिसकेको थियो र 12 सालको एजमा गएर उसले प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर एउटा ब्लास्टर नामको गेम बनायो। हामीहरूलाई यहाँ 10 सालको एजमा थाहा पनि हुँदैन कि कम्प्युटर के हुन्छ। म आफ्नो पर्सनली कुरा गरेछु भने मलाई पनि थाहा थिएन, कम्प्युटरको स्पेलिङ पनि सायद मलाई थाहा थिएन कि के हुन्छ। तर इलोन मस्कले 12 सालको उमेरमा एउटा ब्लास्टर गेम पनि बनाइदियो, जस गेमलाई उहाँले $500 मा पिसी एन्ड अफिस नामको कम्पनीलाई बेचिदियो। इलोन मस्कलाई बच्चामा स्कुल जाँदाखेरि बच्चाहरू धेरै जिस्काउँथ्यो। एक दिन के भयो, उसलाई सिँढीबाट धकेलेर यति पिट्यो कि इलोन मस्क त्यहीँ बेहोस भइहाल्यो र उसलाई हस्पिटलमा पनि जानु पर्यो त्यही पिटाइको कारणले, किनकि त्यसलाई धेरै पिट्यो थियो। इलोन मस्क बच्चामा धेरै पिटाइ खाए, धेरै त्यसलाई बुल्ली गर्यो, तर आज तपाईलाई थाहा छ, हामीलाई थाहा छ कि इलोन मस्क कहाँ छ र को छ। त्यसपछि क्विन युनिभर्सिटीबाट इलोन मस्कले आफ्नो ग्रेजुएसन कम्प्लिट गर्यो अनि युनिभर्सिटी अफ पेन्सिल्भेनियाबाट उसले आफ्नो ब्याचलर अफ साइन्सको डिग्री कम्प्लिट गर्यो र त्यसपछि पिएचडी गर्नको लागि क्यालिफोर्निया गइहाल्यो र पिएचडीमा एडमिसन गराएको 2-3 दिनमै उसले कलेज ड्रप आउट गरिदियो र 1995 मा उहाँ आफ्नो भाइसँग मिलेर जिप2 नामको एउटा कम्पनी स्टार्ट गर्यो, जसलाई कम्प्याक कम्पनीले 307 मिलियनमा किनिहाल्यो। अनि त्यसपछि इलोन मस्कले X.com start गर्यो। बादमा गएर उहाँले X.com लाई पनि बेचिहाल्यो, जो कि कन्फिनिटी नामको कम्पनीले किन्यो। अनि हामी आजकल त्यसलाई पेपालको नामले चिन्छौँ। पेपाल त्यही छ, X.com नै छ, जो कि इलोन मस्कले बनाएको थियो। र X.com यानि कि पेपाल बेचिसकेपछि इलोन मस्कलाई 165 मिलियनको आम्दानी भयो, किनकि इलोन मस्क पेपालमा सबभन्दा ठुलो सेयर इलोन मस्कको नै थियो, त्यसैले उसलाई 165 मिलियनको प्रफिट भयो। र त्यसपछि 100 मिलियन लगाएर उसले स्पेस एक्स नामको कम्पनीको स्थापना गर्यो।
स्पेस एक्स कम्पनीको जब उसले स्टार्ट गर्यो तब उसलाई लाग्थ्यो कि म रुसबाट रकेट किन्छु अनि यहाँबाट म सेटेलाइट लन्च गर्छु। तब उसले रुसमा गयो, रकेटको दाम, रकेटको प्राइस सोध्न भने उसलाई धेरै प्राइस भन्यो। तब उसले डिसाइड गर्यो कि म आफै रकेट बनाउँछु अनि म आफै सबै काम गर्छु। त्यसपछि आएर त्यो आफै पढ्न थाल्यो, सबै काम गर्न थाल्यो अनि 100 मिलियन लगाएर उसले स्पेस एक्सको स्थापना गर्यो। स्पेस एक्सको स्थापना गरिसकेपछि उसले 3 चोटि फेलियरको सामना गर्यो, किनकि 3 चोटि उसको रकेट सेटेलाइट उड्नको लागि उड्यो तर कहिले पनि स्पेसमा जान सकेन। 3 चोटि लगातार इलोन मस्क फेल भइहाल्यो र इलोन मस्कको पुरा सेभिङ बर्बाद भइहाल्यो। त्यसपछि उसको धेरै साथीहरूले पनि भन्यो कि तिमी यो नगर, तिमीबाट यो हुँदैन। तब पनि इलोन मस्कले हार मानेन र उसले लगातार ट्राई गर्यो अनि फोर्थ चोटिमा उसले बनाइसक्यो र आज दुनियाँको एउटा फर्स्ट कम्पनी छ स्पेस एक्स, जो कि रिलन्चेबल रियुजेबल रकेट बनाउँछ, जो कि एउटा रकेटबाट हामी आउन पनि सक्छौँ अनि जान पनि सक्छौँ, त्यस्तो रियुजेबल रकेट बनाउँछ। र इलोन मस्क एउटा इन्टरभ्यूमा भनेको पनि थियो कि 2030 सम्म मान्छेहरूलाई म मङ्गल ग्रहमा पठाइदिन्छु। अनि स्पेस एक्स कम्पनी सक्सेस भएपछि उसले 2003 मा दुईजनासँग मिलेर टेस्लाको आविष्कार गर्यो र 2008 मा गएर टेस्लाको सीईओ पनि इलोन मस्क नै बनिहाल्यो। अनि 2006 मा सोलर सिटी नामको कम्पनीमा उसले इन्भेस्ट गर्यो, जो कि सोलर अन्तर्गत काम गर्थ्यो। अनि 2016 मा टेस्ला अन्तर्गत नै सोलर सिटीलाई ल्याइदियो। 2016 मा उसले ओपन एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्टहरूमा काम गर्ने कम्पनी स्टार्ट गर्यो। अनि 2016 मै नै उसले न्युरालिङ्क कम्पनीको पनि को-फाउन्डर बनिहाल्यो, जो कम्पनी तपाईलाई थाहै छ कि मानिसको अनि रोबोटको ब्रेनलाई जोड्ने काम गर्छ र मानिसको ब्रेनलाई रोबोटको ब्रेनभन्दा पावरफुल गर्ने काम गर्छ। अब तपाईलाई धेरै कुरा थाहा भइहाल्यो होला इलोन मस्कको बारेमा। अनि तपाईले हेर्नुभयो कि इलोन मस्क कस्तो मान्छे छ जसले पुरा दुनियाँलाई हल्लाएर राखिदियो, यस्तो मान्छे छ इलोन मस्क। यदि तपाई इलोन मस्कको बारेमा अझै भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यसको सेकेन्ड अनि थर्ड पार्ट पनि बनाउँछु, जसमा भन्छु कि इलोन मस्क कम्पनी कसरी स्टार्ट गर्यो, त्यसको के के स्ट्रेटेजीहरू थियो, त्यो सबै त म तपाईलाई भन्छु, त्यसको डेली ह्याबिट के छ, त्यसको लागि तपाई कमेन्ट गर्नुहोला। अनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यतिकै, धन्यवाद, जय नेपाल।